हामी यति बेला नुवाकोटको तारुका गाविसको प्रवेशद्वारमा छौँ। हरेक वर्ष जस्तै यस वर्ष पनि गोरु जुधाउने मेलाको आयोजना भएको छ। विभिन्न क्षेत्रबाट अहिले यो मेलामा जाने क्रम जारी रहेको छ। धादिङ, नुवाकोट, काठमाडौँ लगायतका विभिन्न जिल्लाबाट यो मेला अवलोकनका लागि आउने गरिन्छ र यस वर्ष पनि हरेक वर्ष लाग्ने मेलाको अवलोकनका लागि धेरै दर्शकहरू आइरहेका छन् र 12 वर्षदेखि यसलाई एकीकृत रूपमा मनाउन लागि छ। अब हामी तपाईँलाई यसको अन्तिम केन्द्रबिन्दुसम्म यसरी नै लिएर जान्छौँ। अहिले हामी नुवाकोटको तारुका गाविसको वडा नम्बर 5 को यो एउटा प्राङ्गणमा छौँ, जहाँ गोरु जुधाइ कार्यक्रम जारी छ। हरेक वर्ष यसरी गोरु जुधाउने कार्यक्रम हुन्छ। 1887 सालमा औपचारिक रूपमा सुरु भएको यो गोरु जुधाउने कार्यक्रम 2062 सालदेखि यसलाई अझै औपचारिक रूपमा एकीकृत गरेर यहाँ यसलाई एकै ठाउँमा गर्न थालियो र अहिले 12औँ पटकसम्म यसरी एकीकृत रूपमा यसलाई व्यवस्थित तरिकाले यस प्राङ्गणमा गोरु जुधाइ कार्यक्रम गर्न थालिएको हो र हरेक वर्ष हुने यस गोरु जुधाइ कार्यक्रमलाई नुवाकोटको एउटा शानका रूपमा र पर्यटन प्रवर्धनका रूपमा पनि हेर्ने गरिन्छ।
गोरु जुधाइरहेका छौँ र छैटौँ हल तयारी अवस्थामा छन् र हामीसँग 18 हल गोरु छ। आदरणीय दर्शक महानुभावहरू,
डोरीभन्दा बाहिर राखिदिनु हुन अनुरोध गर्दछु।
उद्घाटन गर्ने कार्यक्रम रहेको छ। पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
पहिला टोल टोलमा हुन्थ्यो, त्यहाँ यहाँ जुधायो अर्को ठाउँ जुधाउने, त्यो यात्रुहरूलाई चाहिँ धोका हुन्थ्यो कि त्यो हुँदै आयो। धेरै समयसम्म त्यस्तो भइरह्यो, कहिले तल कहिले माथि कहिले बिचमा कहिले कता हुन्थ्यो। अब अहिले आएर यो त के भयो भने एकीकृत भयो। अहिले 12औँ वर्षमा टेक्यो यो र यो पाटालाई थाहै गरेको छ र यो समितिले पनि यसलाई एकीकरण गर्यो र त्यो किसिमले आइरहेको हो। मैले देखेसम्मको कुरा यही नै छ।
उपस्थित महानुभावहरू, यो तारुकाको ऐतिहासिक मेलाबाट सम्पूर्ण
उद्घाटन भइसकेको छ र प्रमुख अतिथिज्यूहरूलाई गोरु जुधेको हेर्न पनि अनुरोध गर्दछु। विशेष अतिथि, प्रमुख अतिथि, माननीय हाम्रो अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई कार्यक्रमको उद्घाटनपछि गोरु जुध्न थालिसकेको छ। यो गोरु जुधाइ कार्यक्रम निरन्तर रूपमा हाम्रा तारुकाका किसान दाजुभाइहरूले सञ्चालन गर्दै आएका छन्। किसान दाजुभाइहरूले यही पाटोमा ल्याएर गोरु जुधाउने गर्नुहुन्छ र गोरु यहीँ जुध्छ। र यो गोरुको बारेमा अलिकति यहाँलाई म जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो गोरु 4 वर्षदेखि हामीले यो पाटोमा ल्याउने र यो 4 वर्षको उमेरमा यो पाटोमा ल्याउने गर्छौँ र 5 वर्ष 6 वर्ष भएपछि मात्र यो गोरुहरूले आफ्नो कला प्रदर्शनी गर्छ। र यो गोरुको विशेषता छ, गोरुहरू जुधिरहन्छ र जुधेर यो गोरुहरू नभागुन्जेल थकै मारी मारी जुध्छ र हामीले थकै मारेर जुत्दाखेरि पनि हामीले 45 मिनटभन्दा गोरुहरू बढी जुझ्न दिँदैनौँ, किनभने यो गोरुहरू साह्रै नै बल खैँचेर जुझ्ने भएको हुनाले, बल प्रयोग गरेर जुझ्ने भएको हुनाले गोरुलाई धेरै नै गाह्रो हुने भएको हुनाले हामीले 45 मिनटको समयभन्दा बढी गोरु जुझ्न थाल्यो भने हाम्रा स्वयंसेवक साथीहरूले गोरुलाई छुट्याउनु हुनेछ।
तारुकामा आउनुहुने विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेका छौँ र अब म एकजना व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। उहाँ कहाँदेखि आउनुभयो? हजुर नमस्कार।
हजुर नमस्ते, म चाहिँ प्रकाश विष्ट, मेरो घर चाहिँ कैलाली हो, तर म अहिले धादिङको बैरेनीमा एउटा क्याम्पसमा, बागेश्वरी क्याम्पसमा पढाइरहेको छु र यो मेलाको महत्त्व बुझेर नै यो हेरौँ भनेर पहिलोचोटि लगभग 1 घन्टा र बिचमा एकदमै धुलामय बाटो छेलेर यो हेर्नको लागि आइरहेको छु।
तपाईँ पहिलोपटक आउनुभएको छ है, र यो पहिलोपटक आइपुग्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई त एकदमै धेरै रमाइलो भयो। पहिलोचोटि देखियो गोरु जुधाइ। हुन त हामीले पहिले गाउँमा पनि यस्तो जुधाइ गर्थ्यौँ, तर यस्तो ऐतिहासिक र व्यवस्थित थिएन होइन। अब अहिले धेरै पछि यस्तो व्यवस्थित मेलामा धेरै मान्छेको जमघटमा हेर्न पाउँदा एकदमै उत्साह पनि लागेको थियो। यो पहिलोचोटि हेर्न कस्तो छ भनेर त्यो हिसाबले आइएको थियो र यहाँ आइसकेपछि जुन माहौल देखियो यो हेर्दा यस्तो रमाइलो लाग्यो कि अब यो रमाइलोको बखान गरेर साध्यै छैन। अब सायद यहाँ भएसम्म यो सेरोफेरोमा काठमाडौँ यता सेरोफेरो भएसम्म कहिले नछुटाउने प्रयास गर्नेछु अब भन्ने सोचिरहेको छु मैले त यो।
यहाँको स्थानीयले आयोजकले यसलाई स्वयंसेवकहरू खटाउनु भएको छ भने त्यसै गरी सुरक्षाकर्मी दाजुभाइहरूले पनि यसलाई व्यवस्थित गरिरहनु भएको छ, सुरक्षा दिइरहनु भएको छ र यहाँ हामीले देख्न सक्छौँ। मैले एउटा सानो कुराकानी गर्न गइरहेको छु। हजुरको नाम?
म लेखनाथ आचार्य।
हजुर
यो मेलामा चाहिँ म ड्युटीमा आएको, मेला व्यवस्थापनको लागि।
हजुर, कहाँदेखि आउनुभयो?
हामी विदुरबाट आएको।
विदुरबाट आउनुभएको छ। हरेक वर्ष यहाँ मेलामा सायद तपाईँहरूको सुरक्षा खटिन्छ होला, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
प्रत्येक वर्ष आउँछ। अब ठुलो ग्राउन्ड छ, तपाईँले देखिरहनु भएको छ होइन। अब यो रुखको आड आडबाट डोरीहरू बाँधिएको छ र डोरीभन्दा बाहिर चाहिँ मान्छेहरू राखेर व्यवस्थित किसिमले गर्ने गरिरहेछ।
तपाईँहरूलाई केही अप्ठ्यारो, त्यस्तो गाह्रो साङ्ग्रो यो व्यवस्थापन गर्न केही छ?
छैन छैन, त्यस्तो केही छैन, राम्रो छ, एकदम राम्रो छ।
राम्रोसँगै गरेर। हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, सुरक्षाको हिसाबले यहाँ केही चुनौती हुन सक्छ भनेर आयोजकहरूले विदुर लगायतका विभिन्न क्षेत्रबाट यहाँ सुरक्षाकर्मीहरू खटेको पनि हामीले जानकारी दिइसकेका छौँ र यहाँ स्वयंसेवकहरू पनि हुनुहुन्छ र विभिन्न क्षेत्रबाट सानो सानो भाइ बहिनीदेखि ठुलो ठुलोसम्म आउनुभएको छ। एकजना यहाँ मैले बहिनी देखिरहेको छु। हजुरको नाम?
प्रजिता।
कहाँदेखि आउनुभयो बहिनी? कहाँबाट?
काठमाडौँ।
काठमाडौँबाट। यही हेर्न आउनुभएको? को कोसँग आउनुभयो?
मम्मी र बाबा, के अरे बाबासित।
कस्तो लागिरहेछ गोरु जुधेको हेर्दा?
राम्रो।
कस्तो लाग्छ गोरु जुधाइ?
रमाइलो लाग्छ।
किन जुधायो होला जस्तो लाग्छ?
रमाइलोको लागि जुधाएको जस्तो लाग्छ।
दर्शकवृन्द, फेरि पनि म तपाईँहरूलाई यो गोरु जुधाइतर्फ नै एकैछिन ध्यान केन्द्रित गर्न चाहन्छु र अहिले पनि गोरु जुधाउने क्रम जारी रहेको छ। हरेक वर्ष माघे सङ्क्रान्तिको दिन हुने यो मेला तारुकामा मात्रै होइन, नुवाकोटकै बेत्रावतीमा, त्यस्तै गरी धादिङमा पनि हुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा स्पेनको बुल फाइट धेरैभन्दा धेरै प्रख्यात छ।
पनि बदल्न सक्दैन। यो दुईटा कुरा बाहेक अन्य कुराहरू परिवर्तनीय छन्। प्रक्रियागत रूपमा त्यो बदलिन्छ, नयाँ पुस्ताको चाहना अनुसार, जनताको चाहना अनुसार बदल्दै जान्छ। त्यसले गर्दा संविधान संशोधनलाई कुनै ठुलो यसलाई अन्य तहसम्म लिनु हुँदैन भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
त्यस्तै गरी थाइल्यान्डमा पनि यसरी गोरु जुधाएर एक किसिमको मेला लाग्ने क्रम चल्ने गरेको हामीले पाएका छौँ।
खास गरेर यो नेपाली काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायतका दलहरू, स्थानीय आदिवासीहरू, चाहे शेर्पा हुन्, चाहे गुरुङ हुन्, चाहे खँडे हुन्, चाहे लामा हुन्, चाहे तामाङ हुन्, विभिन्न आदिवासी जनजाति, चाहे राई, चाहे लिम्बू, चाहे अन्य जातिका आदिवासी, उहाँहरूले नै त्यो हिमाली सीमाको हाम्रो रक्षा गर्नुभएको छ।
यसलाई अझै व्यवस्थित बनाउने प्रतिबद्धता यहाँका स्थानीय नेताहरू, सरकारवालाहरूले जनाइसकेका छन्। हरेक वर्ष 12 वर्षदेखि यसरी यो खुल्ला चौरमा एउटा धुलाम्य तरिकाले गोरुहरू यहाँ आफू जुध्न बाध्य छन् र यसलाई एक किसिमको व्यवस्थित तरिकाले जुध्ने वातावरण मिलाउन सके सायद मलाई लाग्छ यी गोरुहरू र यहाँको हेर्ने वातावरण जस्तो छ यसलाई पनि अलिकति व्यवस्थित गर्न सके सायद यहाँको पर्यटन प्रवर्धनको विषय जति उठेको छ त्यो अझै माथि उठ्ने थियो र काठमाडौँबाट धेरै नजिक भएर पनि अलिकति विकास निर्माणको कुराले अलिकति पछाडि परेको यो नुवाकोटको तारुकामा आउनका लागि हम्मे हम्मे पर्ने अप्ठ्यारो बाटोका बावजुद पनि हामी यहाँ आएर यहाँका स्थानीयको उत्साह, यहाँको गोरु जुधाइको तौर तरिका हामीले हेरिसकेका छौँ र यो गोरु जुधाउने क्रममा 2-3 महिनादेखि यी गोरुहरूलाई छुट्टै खाने पोषणको व्यवस्था गरिने यहाँका आयोजक र ती स्थानीयहरूले बताएका छन् र मलाई लाग्छ आगामी दिनमा यो गोरु जुधाउने कार्यलाई अझै व्यवस्थित तरिकाले गरियोस् र यसलाई आगामी दिनहरूमा यहाँका स्थानीयले सरकारवाला निकायले भने जस्तै होस्, हामी कामना गरौँ।
त्यहाँ हिमाली भूभागका, हिमाली प्रदेशमा रहेका आदिवासीहरूले हाम्रो उत्तरी हिमालको रक्षा उहाँहरूले गरेका कारणले नै आज नेपाल नेपाल छ। त्यसै दक्षिणी सीमामा रहेका त्यहाँको चाहे थारू हुन्, त्यहाँका आदिवासी, त्यहाँको यादव या अहिर, त्यहाँ या अन्य जात जाति भाषाभाषी मधेस तराईकै नागरिकहरूले मधेसको सीमाको पनि रक्षा गर्नुभएको छ। त्यस कारण नेपालभित्र रहेका तराई, हिमाल, पहाड या मेची, महाकाली छरिएर रहेका नेपालीहरूले नै विभिन्न वेशभूषा, विभिन्न भाषा, विभिन्न संस्कृति मान्यता पनि सम्भव रूपमा नेपालको राष्ट्रियताको सम्बोधन गरेको हो। विभिन्नतामै एकताको खोजी गर्न अहिले आवश्यक छ र सबै नेपालीहरू नै राष्ट्रवादी हुन्।
र यति भन्दै यो गोरु जुधाउने कार्यक्रमबाट
त्यो कुरालाई हामीले एकदमै सहजताका साथ लिनुपर्दछ र संविधानले पनि सबैलाई नै समेटेर अगाडि बढ्ने सङ्कल्प गरेको छ।
हामी बिदा हुन्छौँ। क्यामेरामा मनोज बस्नेतका साथमा सङ्गम महत, नुवाकोट, तारुका।
त्यही नै म आग्रह गर्न चाहन्छु।
नमस्कार।